The Voyager Mission 1977। वैज्ञानिकहरूका लागि आज ब्रह्माण्ड खेल मैदान जस्तै भएको छ। तर यस्तो खेल जहाँ अर्बौंको क्षति पनि बेहोर्नु पर्ने हुन्छ भने एउटै जितले पनि मानव जीवनको कायापलट हुन सक्छ। ब्रह्माण्ड अनन्त छ। आजको विज्ञान र प्रविधिले यसको परिक्रमा गर्न खोज्नु कछुवामा चढेर सगरमाथा चढ्छु भन्नु बराबर हो। तर पनि सयौं हार नै सफलताको प्रथम खुड्किला हो भने झैं आज वैज्ञानिकहरू जस्तोसुकै जटिलतालाई पनि चुनौती दिँदै ब्रह्माण्डको अनन्त खोजमा लागि परेका छन्। यस ब्रह्माण्डमा हामी यकिनका साथ भन्न सक्दैनौं कि यहाँ कति आकाशगंगा छन्, कति तारा छन्, कति ग्रह वा उपग्रहहरू छन्। तर पनि हामी ब्रह्माण्डको अनुसन्धानमा निरन्तर लागि परेका छौं। यो ब्रह्माण्ड यति व्यापक छ कि मानव महासागरको एक थोपा पानी बराबर हाम्रो जस्तो पृथ्वी र सूर्यहरू त खर्बौं छन् यस ब्रह्माण्डमा। सन् 1977मा नासाले ब्रह्माण्डको खोजमा एक अन्तरिक्ष मिसन सुरु गरेको थियो। यस मिसनलाई आज हामी the Voyager programme 1977 भन्ने गर्दछौं। त्यस वर्षको अन्ततिर अगस्त र सेप्टेम्बरमा नासाले दुईवटा अन्तरिक्ष यान धरतीबाट अन्तरिक्षमा प्रक्षेपण गरेका थिए, जसको नाम भोइजर 1 र भोइजर 2 थियो। भोइजर 2लाई 20 अगस्टमा अमेरिकी अन्तरिक्ष सेन्टर केप केनाभरलबाट प्रक्षेपण गरिएको थियो। त्यस्तै भोइजर 1लाई 5 सेप्टेम्बरमा नयाँ ग्रहको खोजमा प्रक्षेपण गरिएको थियो। आज 41 वर्ष पछाडि यी दुवै अन्तरिक्ष यान पृथ्वीबाट अर्बौं किलोमिटर टाढाको यात्रा गर्दैछन्। भोइजर 1 अब हाम्रो सौर्य मण्डलको घेराबाट करिब 20 अरब किलोमिटर टाढा पुगेको छ। त्यस्तै भोइजर 2ले फरक बाटो भएर करिब 17 अरब किलोमिटरको यात्रा तय गरिसकेको छ। आज भोइजर यानबाट पृथ्वीसम्म मेसेज आउनलाई करिब 38 घण्टा समय लाग्छ, त्यो पनि त्यति बेला जब यो रेडियो सिग्नल एक सेकेन्डमा 3 लाख किलोमिटरको दूरी तय गर्छ, अर्थात् प्रकाशको गतिमा प्रवाह हुन्छ। अर्कोतिर भोइजर 2बाट पृथ्वीसम्म कुनै पनि मेसेज आउनलाई करिब 30 घण्टाको समय लाग्छ। सबैभन्दा आश्चर्य कुरा त यति लामो अवधिमा पनि यी दुवै यानहरूले काम गरिरहेका छन्। ब्रह्माण्डमा कैयौं यस्ता रहस्यहरू आज पनि ती यानहरूले यस धरतीमा पठाइरहेका छन्। तर दुर्भाग्य, 41 वर्ष पुराना प्रविधिका यी यानहरू अब वृद्ध भइसके। यिनीहरूको कार्यक्षमता निकै सुस्त भइसकेको छ। त्यसैले यिनीहरूबाट आउने सन्देशहरू प्राप्त गर्नका लागि नासाले पुरै संसारमा रेडियो सिग्नल सेन्टर बनाएको छ। यस मिसनसँग जोडिएका एक वैज्ञानिक एड स्टोनको भनाइमा आज भोइजर 1 पृथ्वीबाट यति टाढा छ जहाँ चिसो र अँधेरो बाहेक केही छैन। उनी बताउँछन्, भोइजर मेसिनको डिजाइनमा सन् 1972मा काम सुरु गरिएको थियो। आज 41 वर्षपछि भोइजर अभियानबाट हामीले ब्रह्माण्डको यस्तो रहस्य पत्ता लगाएका छौं जसको बारेमा पत्ता लगाउन असम्भव थियो। बृहस्पति, शनि, अरुण र वरुण ग्रहहरूका बारेमा निकै चाख लाग्ने जानकारी पत्ता लागेका छन्। यी विशाल ग्रहका चन्द्रमाहरूका बारेमा भोइजर यानबाट निकै जानकारी प्राप्त भएको छ। भोइजर 2 सबैभन्दा धेरै जानकारी प्राप्त गर्ने खोजयान हो, जसले 4 ग्रह र कैयौं चन्द्रमाहरूको आफ्नो शक्तिशाली क्यामेरा र उपकरणको साथमा यात्रा गरेको थियो। जबकि यस यानमा खर्च भएको धन अन्य खोजी गर्ने यानहरू जस्तै ग्यालिलियो र कसिनीको तुलनामा निकै कम रहेको छ। भोइजर यान जब लन्च गरिरहेको थियो त्यति बेलाको समय ग्रामोफोन र त्यसको एलपी रेकर्डको थियो। भोइजर मिसन बृहस्पति र शनि ग्रह पार गरेर अझै अगाडिको यात्रा तय गर्नु थियो। त्यसबेला स्पेस मिसनमा मानिसहरूको आकर्षण बढाउन र भोइजरलाई मानवताको मार्गदर्शक बनाउनका लागि महान एक्सोफिजिसिस्ट डाक्टर कार्ल सेगनले दुईवटै भोइजर स्पेसक्राफ्टमा सुनबाट बनेको एउटा विशेष एलडी रेकर्ड राख्न लगाए।
यस रेकर्डको खास उद्देश्य यो थियो कि यदि भोइजर स्पेसक्राफ्ट कुनै समय अन्य ग्रहमा रहने विकसित सभ्यताको सम्पर्कमा आयो भने उनीहरूलाई पृथ्वीमा रहेको मानव जीवन, उनीहरूको रहनसहन, संस्कृति आदिका बारेमा जानकारी मिलोस्, ताकि त्यस ग्रह र पृथ्वी बीच सम्बन्ध राख्न सकियोस्। दुवै भोइजर यानमा पठाइएको यस सुनको रेकर्डमा के के कुरा सङ्कलन गर्ने भन्ने विषयमा नासाको एउटा छनौट समितिले निर्णय गरेको थियो, जसको अध्यक्ष स्वयं डाक्टर कार्ल सेगन थिए। डाक्टर सेगन र उनको टिमले संसारका करिब सबै सभ्यताहरूको परिचय दिँदै 116 तस्बिरहरू जम्मा गरे, जसमा श्याम श्वेत र रङ्गीन दुवै खालका तस्बिरहरू थिए। यीमध्ये कुनै तस्बिरहरूमा म्याथ र फिजिक्सका सूत्रहरू, सौर्यमण्डल र मानवको डीएनए, आमाको पेटमा बढिरहेको बच्चा अर्थात् गर्भवती महिलाको तस्बिर, बच्चालाई दुध खुवाउँदै गरेकी आमा, खाना खाँदै गरेका मानिसहरू, यति मात्र होइन, कोलकातामा भइरहेको एउटा ट्राफिक जाम, ताजमहल र चाइनाको ग्रेट वालको तस्बिर पनि यस रेकर्डको लागि छानिएको थियो। यसको साथै समुद्रमा उर्लिरहेको छाल र बहिरहेको हावा, आकाशमा गर्जेको चट्याङ, पन्छीहरूको चिरबिर, व्हेलको विशेष गीत, छुकछुक गर्दै गुडिरहेको रेल जस्ता कैयौं आवाजहरू रेकर्ड गरियो। संसारभरिको 55 भाषाहरूमा शुभकामना सन्देश पनि रेकर्ड गरिएको थियो,
Hello from the children of planet Earth.
Oitinis poteste chairete.
各位好嗎？祝各位平安、健康、快樂。
जसमा नेपाली र हिन्दी भाषा समेत रहेका थिए।
पृथ्वीवासीहरूबाट शान्तिमय भविष्यको शुभकामना।
धरती के वासियों की ओर से नमस्कार।
नेपाली भाषामा भनिएको थियो कि पृथ्वीवासीहरूबाट शान्तिमय भविष्यको शुभकामना। यसका साथसाथै संसारका महान सङ्गीतकारहरू र गायकहरूको सङ्गीत रचनाको रेकर्ड पनि समावेश गरिएको थियो, जसमध्ये भारतीय गायिका केसर वाई केरकरको शास्त्रीय गायन पनि सामेल गरिएको थियो। यसका साथै यस रेकर्डमा फर्मर अमेरिकी राष्ट्रपति जिमी कार्टर र संयुक्त राष्ट्र महासचिव कुर्ट वाल्बियनको मेसेज पनि सामेल गरिएको थियो।
An organization of 147 member states who represent almost all of the human inhabitants of the
यो ग्रामोफोन तामा अर्थात् कपरबाट बनेको हो, जुन करिब 1 अरब वर्षसम्म यसमा कुनै हानि नोक्सानी हुने छैन। हामी सबैलाई थाहा छ, विशाल ब्रह्माण्डमा भोइजर स्पेसक्राफ्ट निकै सानो आकारको छ, त्यसैले यस कुराको सम्भावना निकै कम छ कि भोइजर यान कुनै एलियन सभ्यतासम्म पुग्नेछ। डाक्टर कार्ल सेगनले यसको बारेमा लेखेका छन् कि कुनै अन्जान सभ्यतासँग भोइजरको परिचय र उक्त अन्जान मानिसले हाम्रो भोइजर रेकर्डलाई प्ले गरेर सुन्न यो कुरा तब मात्र सम्भव छ जब यस ब्रह्माण्डमा यात्रा गर्ने हामी वा हामीभन्दा ज्यादा बुद्धिमान सभ्यताको अस्तित्व रहन्छ। तर पनि यो एक आशाको खुड्किलो भने हो नै, किनकि यस विशाल ब्रह्माण्डमा हामी मात्र बुद्धिमान सभ्यता रहन्छौँ भनेर किटान गर्न सक्दैनौँ। भोइजर यान खालि एउटा अन्तरिक्ष मिसन मात्र होइन, यो त सुदूर ब्रह्माण्डमा पठाइएको मानवताको सन्देश पनि हो। यदि भोइजर यानको ग्रामफोनमा रेकर्ड गरिएका सन्देशहरू कुनै विकसित सभ्यताको हात पर्न गयो भने मात्र उनीहरूलाई मानव र पृथ्वीको बारेमा जानकारी मिल्नेछ। भोइजर यानको योजना कसरी भयो त भन्ने सन्दर्भमा सन् 70को दशकको अन्त्यमा एउटा अद्भुत खगोलीय घटना देखा पर्यो, जहाँ बृहस्पति, शनि, अरुण र वरुण एक विशेष अवस्थामा आइरहेका थिए, जहाँ कुनै यस स्पेसक्राफ्टको मद्दतले एक एक गर्दै यी चारैवटा ग्रहको बीचबाट जान सकिन्थ्यो। यस प्रकार कुनै ग्रह नजिकबाट यात्रा गर्नुलाई वैज्ञानिक भाषामा फ्लाइबाई भन्ने गरिन्छ। सौर्यमण्डलमा ग्रहको यो स्थिति प्रत्येक 177 वर्षपछि मात्र बन्ने गर्दछ। नासाको जेट प्रोपल्सन ल्याबको एयरस्पेस इन्जिनियर ग्यारी फ्ल्यान्ड्रो ग्रहमा बनिरहेको यस विशेष अवस्थाको बारेमा अध्ययन गरी एउटा अचम्मको कुरा पत्ता लगाए। ग्यारीले गणितको मद्दतले बुझाए कि जब कुनै यान एउटा खास कोणबाट बृहस्पतिको नजिक हुँदै यात्रा गर्दा यस ग्रहको गुरुत्वाकर्षणको चापले त्यस यानलाई एउटा शक्तिशाली गति प्रदान गर्दछ।
जसले गर्दा उक्त स्पेसक्राफ्ट बिना इन्धन खर्चले सिधै शनि ग्रहसम्म पुग्छ। ठिक यही तरिकाले बृहस्पतिको जस्तै शनिको गुरुत्वाकर्षणबाट प्राप्त अतिरिक्त शक्तिले उसलाई अगाडिको ग्रह युरेनस र नेप्च्युन वा त्यसभन्दा पनि अगाडि जान सक्ने सम्भावना रहन्छ। त्यसबेला यो बिल्कुल नयाँ अवधारणा थियो जहाँ कम इन्धन खर्च गरेर गुरुत्वाकर्षणको धक्कालाई प्रयोग गरी अन्तरिक्षको सुदूर यात्रा गर्न सम्भव थियो। नासाले ग्यारीको यो अवधारणापछि तुरुन्तै ग्रान्ड टुरको योजना बनायो, जसबाट बृहस्पति, शनि र त्यस अगाडिको नेप्च्युन, प्लुटोसम्म अलग अलग उस्तै स्पेसक्राफ्ट पठाउने योजना थियो। तर यस ग्रान्ड टुर योजनाको एउटा ठूलो हिस्सा रद्द भयो, किनकि अमेरिकी कंग्रेसले यतिका फन्ड दिनलाई अस्वीकार गर्यो। केवल यति मात्र मन्जुरी दियो कि मात्र दुईवटा स्पेस यान पठाउने। यस प्रकार नासाले भोइजर मिसनबाट काम सुरु गर्यो। अब मात्र दुईवटा प्रोब भोइजर 1 र भोइजर 2 बृहस्पति र शनिका लागि पठाइने भयो। सन् 1977 यी जुम्ल्याहा स्पेस प्रोबमा भोइजर 2लाई पहिलो लन्च गरियो। ग्रहहरूको अनौठो अवस्थालाई ध्यानमा राखी भोइजर 2लाई यस्तो खास कोणबाट प्रक्षेपण गरियो, जसले गर्दा यो बृहस्पति, शनि, अरुण, वरुणसम्म पुग्न सकोस्। दर्शकहरू, यहाँ अरुण र वरुण भन्नाले उही युरेनस र नेप्च्युन ग्रह हुन्। भोइजर 1 को प्रक्षेपण यसको जुम्ल्याहा प्रोबको केही दिनपछि भयो, तर यसको प्रक्षेपण पथ छोटो र तेजिलो गतिमा राखिएको थियो, जसका कारण यो बृहस्पति र शनिमा भोइजर 2 भन्दा पहिले पुग्न सकोस्। भोइजर 1लाई उच्च प्राथमिकता दिइयो, किनभने यसबाट शनिको एउटा खास चन्द्रमा टाइटनको निकै नजिकबाट यात्रा गर्दै त्यसको एटमोस्फियरको अध्ययन गर्नु थियो। 19 डिसेम्बर 1977मा भोइजर 2लाई पछाडि छाडेर भोइजर 1 तीव्र गतिमा अगाडि बढ्यो। 14 जुन 2012मा नासाले बतायो कि भोइजर 1 अब सौर्यमण्डलको अन्तिम घेराबाट अगाडि निस्किएर डीप स्पेसमा लगातार अगाडि बढ्दै गइरहेको छ। भोइजर 1 र उसको जोडी स्पेसक्राफ्ट भोइजर 2 दुवै दुई अलग अलग दिशामा एक अर्काबाट टाढा गइरहेका छन् र भोइजर 1 को रफ्तार भोइजर 2 को तुलनामा 10% बढी छ। दुवैको बीचको दूरीको अनुमान यो कुराबाट पत्ता लगाउन सकिन्छ कि पृथ्वीमा डीप स्पेस नेटवर्कबाट भोइजर 1 को डेटा लिएपछि भोइजर 2लाई 16.5 घण्टाको समय लाग्छ। 722 किलो वजनको स्पेसक्राफ्ट भोइजर 1 हेलियोस्फियर अर्थात् सूर्यको किरणको पहुँचको सीमाबाट अन्तरिक्षको इलाकालाई पनि पछाडि पारेर हेलियोसिथ अर्थात् गहन ब्रह्माण्डमा प्रवेश गरिसकेको छ। भोइजर 1 चाँडै इन्टरस्टेलर स्पेस, जो अन्तरिक्षमा दुईवटा ताराहरूको बीचको इलाकामा प्रवेश गर्नेछ। यसको साथै भोइजर 1 हाम्रो सौर्यमण्डलबाट पनि अगाडि निस्किने पहिलो मानव निर्मित स्पेसक्राफ्ट बन्नेछ। दर्शकहरू, भोइजर 1 र भोइजर 2 को बारेमा तपाईहरूको के धारणा छ? के यी यानहरू ब्रह्माण्डको अन्य विकसित सभ्यतासम्म पुग्ला? तपाईको विचार कमेन्टमा बताउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनमा हामी अझ रोचक रोचक जानकारी लिएर अवश्य आउनेछौँ।